जसले भ्रष्टाचार गर्छ उसलाई फुलमालाले स्वागत हुन्छ, जसले देशको निम्ति काम गरिरहेको हुन्छ उसलाई सरकारले पछाडिको आँखाले पनि हेर्दैन। हाम्रै छिमेकी देश चिनमा भ्रष्टाचारीहरूलाई ठाडो मृत्युदण्ड दिन्छ, जो अदालतले फैसला गरिसकेपछि उनलाई मृत्युदण्ड नै दिने कानुन बनेको छ। त्यहाँको कानुन स्पष्ट रहेको छ, त्यहाँको कानुन जनताको निम्ति बनेको छ, त्यहाँको कानुन नेताको निम्ति कदापि बनेको छैन। तर नेपालमा भने त्यसको ठिक विपरीत रहेको छ। दर्शक महानुभावहरू, यदि नेपालमा 3 अरब नेपाली पैसा कसैले भ्रष्टाचार गरेको ठहर भएमा ती नेता यो देशको कि त राष्ट्रपति बन्थ्यो कि प्रधानमन्त्री बन्थ्यो कि त यो देशको गृहमन्त्री बन्थ्यो। नेपालमा हामीले देख्दै आएको कुरा यो नै रहेको छ। नेपालमा पनि यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता घुसखोरीहरूलाई मृत्युदण्डको सजाय हुनुपर्छ कि पर्दैन? प्रश्न यहाँ रहेको छ। विकास गर्नु छ भने तपाईँ जस्ता नौजवान युवाहरूले नै अब खबरदारी गर्नुपर्छ। रवि लामिछानेलाई काण्डै काण्डको भुमरीमा पारिरहेका छन्। मैले यो भनिरहँदाखेरि गगन थापा मात्रै सोह्रै आना ठिक हुन्, रवि लामिछाने बेठिक हुन् भन्न खोजेको होइन। यदि यो देश कानुनी राज्य हो, यो देशमा यदि कानुन छ भने सबैलाई बराबरी छानबिन हुनुपर्छ, सबैको सम्पत्ति छानबिन हुनुपर्छ। सडकलाई सबैभन्दा पहिले हामीले विस्तार गरौँ, सडकलाई स्तर उन्नति गरौँ, त्यसपछि शिक्षा अनि स्वास्थ्य, त्यसपछि मात्रै अरू भिजनमा जानुपर्ने हो। तर यहाँ ठिक विपरीत रहेको छ। भ्रष्टाचार गरेको आरोप लागेका चीनका पूर्व अधिकारीलाई मंगलबार मृत्युदण्ड दिएको छ। चीनको स्वायत्त क्षेत्र इनर मंगोलियाको राजधानी होहोट सहरमा रहेको इकोनोमिक डेभलपमेन्ट जोनका पूर्व कम्युनिस्ट पार्टीका प्रमुख ली जियानपिङलाई मंगलबार मृत्युदण्ड दिएको हो। चिनिया संस्था समाचार संस्था सिन्हुवाले जनाएको छ। 64 वर्षीय लीलाई मर्नु अघि केही समय परिवारसँग भेट्न दिएको जानकारी पनि आएको छ। 64 वर्षीय लीलाई मर्नु अघि केही समय परिवारसँग भेट्न दिएको समेत चीनको समाचार एजेन्सीले जनाएको छ। सन् 2022 सेप्टेम्बरमा घुस लिएको, सार्वजनिक पैसाको दुरुपयोग गरेको र अपराधी सिन्डिकेटसँग साँठगाँठ गरेको ठहर गर्दै मंगोलियाको एक अदालतले मृत्युदण्ड सुनाएको हो। मंगोलियाको उच्च जनअदालतले गत अगस्तमा उनले सो राजकीय पुनरावेदनमा अघिल्लो अदालतमा सजाय सदर गरेको थियो। चीनको सर्वोच्च जनअदालत सो सजायलाई भर्खरै सदर गरेपछि मंगलबार उनलाई सो सजाय पहिलो दिन मंगोलियाको अदालतबाटै फैसला भएको हो। हाम्रै छिमेकी देश चिनमा भ्रष्टाचारीहरूलाई ठाडो मृत्युदण्ड दिन्छ, जो अदालतले फैसला गरिसकेपछि उनलाई मृत्युदण्ड नै दिने कानुन बनेको छ। चाइना विश्वको सबैभन्दा शक्तिशाली किन बने, त्यो तपाईहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। त्यहाँको कानुन स्पष्ट रहेको छ, त्यहाँको कानुन जनताको निम्ति बनेको छ, त्यहाँको कानुन नेताको निम्ति कदापि बनेको छैन। तर नेपालमा भने त्यसको ठिक विपरीत रहेको छ। दर्शक महानुभावहरू, यदि नेपालमा 3 अर्ब रुपियाँ अर्थात् 3 अरब नेपाली पैसा कसैले भ्रष्टाचार गरेको ठहर भएमा ती नेता यो देशको कि त राष्ट्रपति बन्थ्यो कि प्रधानमन्त्री बन्थ्यो कि त यो देशको गृहमन्त्री बन्थ्यो। नेपालमा हामीले देख्दै आएको कुरा यहीँ रहेको छ, यो नै रहेको छ। तर हाम्रो छिमेकी देश चीनको कानुन भने बिल्कुलै फरक रहेको छ। त्यहाँ भ्रष्टाचारको दोषी आरोप लागेका भ्रष्टाचारीहरूलाई उम्केर जाने कतै पनि त्यस्तो नियमहरू बनेको छैन, त्यसलाई सिधै मृत्युदण्ड दिन्छ। 2007 सालदेखि विद्रोह गरेर आएको नेपाली कङ्ग्रेस, त्यस्तै गरेर नेकपा एमाले, त्यस्तै गरेर नेकपा माओवादीको विभिन्न ताण्डवहरू हामीले देख्दै आएको हो। तर उनीहरूले देशको लागि के गरे, कुन चाहिँ नेताले देशको लागि राम्रो काम गर्यो भन्दाखेरि हामीले मजाले औँलामा गर्न सक्छौँ। ती नेताहरू जुन नेताहरूले देशको निम्ति त केही गर्दै गरेनन्, गरेका पनि छैनन्, देशको निम्ति यति एउटा काम चाहिँ गरे, उनीहरूले भ्रष्टाचारमा चुर्लुम्म डुबाइदिए। सारा नेपाली जनताहरूलाई यो देशमा बस्न योग्य, यो देशमा डिग्री होल्डर गरेका युवाहरूलाई विदेश पठाइदिए। तपाई हामीले उपलब्धि गरेको त्यति नै हो। अब नेपालमा पनि यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता घुसखोरीहरूलाई मृत्युदण्डको सजाय हुनुपर्छ कि पर्दैन? प्रश्न यहाँ रहेको छ। तपाई हामीले नै चुनेर पठाएका, तपाई हामीले नै भोट दिएर पठाएका, तपाई हाम्रो बुबा आमाले भोट दिएर पठाएका सांसदहरूले नै नियम बनाउने हुन्। त्यो नियमलाई परिमार्जन गरेर पनि यस्ता भ्रष्टाचारी, घुसखोरी, त्यस्तै गरेर बलात्कारी दलालहरूलाई मृत्युदण्डको सिस्टम यदि नेपालमा आउने हो भने नेपाल साँच्चीकै संसारकै सबैभन्दा धनी देश नेपाल बन्न सक्छ। तर यहाँ विडम्बना नै विडम्बना छ। तपाईहरूले एउटा कुरा याद गर्नु भएको छ कि छैन, हरेक कार्यक्रममा नेपाली जनताको भिड हुने गर्छ, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे त्यो माओवादीको होस्, चाहे त्यो नेकपा एमाले, एबिसिडी जोसुकैको होस्। त्यतिखेर हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा कार्यक्रम हेर्नेको भिड रहेको छ। नेताहरूले बोल्दाखेरि ताली पिटिरहेको हामी देख्न सक्छौँ। त्यो भिडको पछि के छ, त्यो भिड के छ भनेर त्यही भिडको मौकाको फाइदा नेताहरूले उठाइरहेको छ। यसको सबैभन्दा ठुलो मुख्य जड भनेको नै नेपालमा बेरोजगारी हुनु हो, बेरोजगारको समस्या हो। एमालेका प्रधानमन्त्री, नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन झापामा एउटा टावर बनाएका छन्, उनले भनेका छन् एउटा सम्मानित प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेर बोल्न हुने कुराहरू ती बिल्कुलै होइनन्। त्यहाँ कति धेरै गिटी बालुवा बिक्री भए, त्यहाँ कति धेरैले रोजगारी पाए भनेर उहाँले गीत गाइरहनु भएको भिडियोहरू तपाईहरूले मजाले हेरिसक्नुभयो। ठिक छ, देश विकसित हुनुपर्छ, देशमा नयाँ नयाँ संरचनाहरूको खाँचो अवश्य छ, तर यो भन्दै गर्दाखेरि, यो गर्दै गर्दाखेरि यो देशमा सबैभन्दा मुख्य विकास हुनुपर्ने मुख्य एजेन्डाहरू भनेको सबैभन्दा पहिलो सडक, सडकलाई सबैभन्दा पहिले हामीले विस्तार गरौँ, सडकलाई स्तर उन्नति गरौँ, त्यसपछि शिक्षा अनि स्वास्थ्य, त्यसपछि मात्रै अरू भिजनमा जानुपर्ने हो। तर यहाँ ठिक विपरीत रहेको छ। नेताले चाहेमा जे पनि हुन सक्छ, उनीहरूले जे पनि गर्न सक्छन्। हामी त्यो देशका नागरिक हौँ, त्यस्ता देशका नागरिक हौँ, त्यो कारणले पनि नेपाल विकसित हुन सकेको छैन। नेपालमा सबैभन्दा धेरै हामीले कुन क्षेत्रमा हामीले तिरेको ट्याक्स खर्च भइरहेको छ भन्नुहुन्छ भने नेपालमा हामीले यो सबैभन्दा धेरै बेकामे सांसदहरू पालिरहेका छौँ। तपाईँको जिल्लाबाट जितेर गएका सांसदलाई प्रश्न गर्नुहोस्, मैले तपाईँलाई भोट दिएको थिएँ, खोइ गाउँको लागि तपाईँले के विकास गर्नुभयो, खोइ गाउँको लागि अथवा जिल्लाको लागि के चाहिँ बोलिरहनु भएको छ, त्यो सिधा प्रश्न गर्नुहोस्। कतिन्जेल तपाईँ पार्टीको दास बनेर बस्नुहुन्छ? अब सम्पूर्ण नेपाली जनताहरू, बुद्धिजीवी नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाली राजनीतिमा अब वाक्क दिक्क भइसकेका छन्। कतिपय स्वार्थको लागि मात्रै राजनीतिको झोला बोक्नेहरूको कमी भने रहेको छैन। अब स्वार्थको झोला बोक्ने काम बन्द गरौँ। स्वार्थको हामीले झोला जबसम्म बोक्छौँ तबसम्म यो देश कदापि विकास हुँदैन। यो देश विकास गर्नु छ भने तपाईँ जस्ता नौजवान युवाहरूले नै अब खबरदारी गर्नुपर्छ। जसले भ्रष्टाचार गर्छ उसलाई फुलमालाले स्वागत हुन्छ, जसले देशको निम्ति काम गरिरहेको हुन्छ उसलाई सरकारले पछाडिको आँखाले पनि हेर्दैन। सरकार नभनौँ, एउटा तपाईँ हामीले जितेर पठाएका सामान्य सांसदले समेत एउटा फुटेको आँखाले पनि हेर्दैन। एउटा म उदाहरण दिन्छु, जो हुन् डाक्टर महावीर पुन। उनले देशकै निम्ति केही गर्नुपर्छ, यो देशमा रोजगारको सृजना गर्नुपर्छ भनेर दिनरात लागि परिरहेका छन्, दिनरात खटिरहेका छन्। अहिले महावीर पुनको आत्मकथा किताब भनेर उनले बेचिरहेका छन्, जो वीरगञ्ज कारखानालाई फेरि नयाँ बनाएर त्यसलाई रिपेयर गरेर त्यहाँनिर उद्योग सञ्चालन गर्नुपर्छ भनेर उनी दिनरात लागि परिरहेका छन्। तर खोइ यदि नेपाल सरकार भइदिएको भए, यदि प्रदेश सरकार भइदिएको भए उनलाई 2-4 करोड 5 करोड दिँदा के नै फरक पर्थ्यो र? गगन थापाले भनेका छन्, मैले बाख्रा पाल्दाखेरि भ्रष्टाचार गरेको हुँ भनेर। गगन थापा खुलम खुल्ला हिँडिरहेका छन्। रवि लामिछानेलाई काण्डै काण्डको भुमरीमा पारिरहेका छन्। मैले यो भनिरहँदाखेरि गगन थापा मात्रै सोह्रै आना ठिक हुन्, रवि लामिछाने बेठिक हुन् भन्न खोजेको होइन। यदि यो देश कानुनी राज्य हो, यो देशमा यदि कानुन छ भने सबैलाई बराबरी छानबिन हुनुपर्छ, सबैको सम्पत्ति छानबिन हुनुपर्छ। तर यो देशमा त्यो भने रहेको छैन। जसको शक्ति उसकै भक्ति, सानालाई ऐन ठुलालाई चयन भइरहेको छ। दर्शक महानुभावहरू, अब तपाईँ कमेन्ट गर्नुहोस्, यो देशमा पनि यस्ता भ्रष्टाचारी, दलाल, घुसखोरी ABCD जोसुकै हुन्, त्यस्ता मान्छेहरूलाई मृत्युदण्ड दिनुपर्छ कि पर्दैन? अब तपाईँ हामीले खबरदारी गर्ने कि नगर्ने, यी विविध विषयमा हामी फेरि पनि अपडेट दिइरहनेछौँ। अहिलेसम्म हामीले तयार पारेको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको आफ्नो जिज्ञासा, तपाईँलाई लागेको आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।